होइन हाम्रो है, बुझ्नुभयो नि?
हजुर हजुर हो।
ऊ नै मलाई छोडेर गइसकेपछि उसले भन्यो म एक बस्दिनँ दुई बस्दिनँ, अब उसले फेरि सुन्दैन ल।
अनि किन छोडेको त तपाईँहरूले मलाई सोध्ने हो नि त फेरि। किन छोडेको मैले
ल सुन, अब सुन,
ल
उहाँलाई?
हो
अब सुन्ने, अब सुन्ने, तेरो कुरा सुन्ने ल
मेरो कुरा
मैले छोडेको उसको
बोलिस्।
सुन्नु, अब मेरो कुरा सुन्नु अनि यसको कुरा सुन्नु ल।
भनाइ के छ भने, उसको भनाइ के छ, म त्यो पनि भनिदिन्छु। उसको भनाइ के छ भने म अरू केटीसँग बसेको
ल सुनौँ न त, तैँले किन छोडिस् त?
म भन्छु क्या, मेरो कुरा सुन्नु।
दाइले त छोड्यो भन्यो।
होइन, म भन्दैछु उसले मलाई छोडेको कारण, उसले मलाई छोडेको कारण चाहिँ म अर्को केटीसँग बसेँ भनेको भएर उसले मलाई छोडेको होइन हो।
हेर्नु है, घरमा पनि, मेरो घरमा पनि
अनि उसले के भन्छ भने ऊ अर्को केटीसँग बस्यो, अब म योसँग बस्न सक्दिनँ।
बसे भनेर होइन सुशीला, यस्तो भएको कुरा के भएको भने सुन, चितवनमा एउटा केटी थियो नानु भन्ने होइन, त्यसलाई साथी भन्थ्यो उसले, मैले काम गर्ने
सुनौँ न, सुनौँ दाइ, सुनौँ, सबैको कुरा सुनौँ। के
साथीलाई त्यसलाई त ल्याउन पाउनुपर्छ कि पर्दैन भन्नु, उसको कुरा सुन्नुपर्छ कि पर्दैन भन्नुहोस् ल तपाईँहरूले।
ठाउँ साथी भन्यो होइन।
पर्छ नि
ल
सुनौँ न दाइ, एकछिन सुनौँ न, इन्दु कुरा
होइन के? त्यो नानु
सुन्नु न, उसलाई
सुनौँ न।
भन्ने केटीको कुरा त सुन्नु पर्यो नि त।
मैले छोडेको कारण यति हो,
के थाहा भोलि उसको पनि केही समस्या भएर उसको पनि त कुरा होइन कि उसले बनाएर भनेछ कि उसलाई तान्नु पर्यो नि त, उसलाई तान्नु त ल फेस टिकटकमा।
यो त म केस फाइलमा के अरे बुढा नीलकण्ठ चौकीमा गएर देखाउँछु तिमीलाई, हो कि होइन? केस हालेको छ नि होइन?
हो हो, हालेको छ।
केस हालेको छ नि होइन?
यता सुन ल, अब सुन।
अनि तिमीलाई महिला सेलमा दुईटा हातकडी लगाएको तिमीले बिर्स्यौ?
नो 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 no, होइन होइन, त्यो होइन बुढाले
बिर्स्यौ? मेरो नानीको कसम म घाँटी काटिदिन्छु यहीँ यो कुरा
यता सुन,
अनि यता सुन्नु न, यस्तो के त्यस्तो
उठ्यो भने।
मेरो कुरै नसुन्ने।
त्यस्तो कुरा नगर्नु है।
तैँले मलाई छोडेर गएपछि मैले तँलाई के भने, तैँले मसँग एक बस्दिनँ दुई बस्दिनँ डिभोर्स दिन्छु भने, ओके ल।
प्लिज मेरो कुरा सुन्छस् भने सुन, सुन्दैनस् भने त यहाँबाट जा।
डिभोर्स दिने भएपछि तैँले भनिस् मैले तँलाई हाम्रो काठमाडौँमा के अरे घर बसाइसराई छैन,
जा।
तैँले चाहिँ दाइलाई कसरी छोडिस् त भन्ने त।
त स्याङ्जा जानुपर्छ, त स्याङ्जा जानुपर्छ भनेपछि त स्याङ्जा नगएको कारणले गर्दाखेरि त आजसम्म यहाँ छस् मसँग डिभोर्स हुन, बुझिस्?
म दाइलाई उसलाई छोडेको कुरा म भन्दैछु त, ऊ किन बोल्दैछ बिचमा? म भन्दैछु त यहाँ, म भन्न खोज्दैछु।
अर्को केटासँग म यता सुन, तैँले मलाई छोडेर गएको एक महिनामा त अर्को केटासँग बसेर हिँडिसकेपछि सुतबस भइसकेपछि तँलाई मैले डिभोर्स दिन पर्ने आवश्यक थिएन, त्यही पनि मैले छोडेको भए पो ल तँसँग बस्दिनँ भने मैले डिभोर्स दिने।
ईश्वर, ईश्वर, आमामामामामा,
तँ नै मसँग
होइन, यस्तो हो
फुक्का त
बस्न नसक्ने भएर गएपछि तैँले मलाई
के, हेलो,
आमामामा,
डिभोर्स दिनुपर्ने होइन?
तपाईँहरूलाई हामीले चिन्दैन कि है।
त बन्द गर।
यता सुन्नु, त सुत बस गरिस्, त उठ बस गरिस्, एउटाले एउटालाई भन्ने, एउटाले एउटा
हो, यस्तो बेइज्जती हो क्या यो? यो बेइज्जती एक नम्बरको बेइज्जती हो।
अनि म चाहिँ सुतबस नानु भन्ने केटीसँग सुतबस गरेको तँसँग के प्रमाण छ त नि भन्न?
सुन न, मैले भन्दैछु त, म भन्दैछु त, म सुतेको भनेको छु
प्रमाण नभए म पनि भन्दैछु त, प्रमाण केटी मान्छे छोरी मान्छे जे पनि बोल्न मिल्ने भने के
होइन?
त्यो मिल्दै मिल्दैन।
हेर्न
सुन्नु, त्यो केटी मान्छे पनि केही पनि बोल्न मिल्दैन है। तपाईँ पनि
हो,
मिल्दैन।
आफ्नै दाइ भाइ
मिल्दैन, सही भन्नु,
हो
जस्तै हो होइन?
मिल्दैन, सबैलाई बराबर हुन्छ।
सुन्नु दिदी, यहाँ सुन्नु, मेरो कुरा सुन्नु।
अँ
मैले उहाँलाई छोडेको कारण किन भने मेरो घरबाट मलाई केही सपोर्ट पनि थिएन, एउटा कुरो है।
उम्, उम्।
मेरो बच्चा पेटमा आयो, मलाई घरबाट झगडा भयो, पिटपाट भयो, म घरबाट निक्लेँ, 12 बजी उसँग निक्लेँ, बाहिर बस्थ्यौँ हामी। बाहिर बस्दा मेरो बुढाले राम्रोसँग खाना पनि दिँदैन थियो है, अनि केही पनि गर्दैन थियो।
ल हेर्नुहोस्, अब यो भएपछि अनि सबैले सपोर्ट गर्छ।
छोरी मेरो छोडेर यहीँ गएको, अर्को केटी लिएर आएर रुममा तैँले
ल ठिक छ, हेर तिमीले मलाई छोडेर गयौ, तिमीले मलाई छोडेर गइसकेपछि इन्दिरा, अब मैले तिमीलाई के भने, छोडेर गएको एक महिनामा हेर बुढी, तिमी मेरो बुढी हौ,
होइन छोडेर होइन, त्यो केटीलाई मैले दुईचोटि चान्स दिएको, मेरो बुढा सुध्रिन्छ भनेर मैले चौकीमा हालेको नि नेपाल।
सुन्न यार, तैँले मलाई छोडेर गएको कुरा गर्दैछु के मैले?
ए दाइ प्लिज एकचोटि सुनौँ न, एकचोटि सुनौँ न। तपाईँले भन्नुभयो इन्दुले छोड्यो, हामीले बुझ्यौँ इन्दुले छोडेकै रहेछ, तपाईँ राम्रो हुनुहुँदो रहेछ, हामीले बुझ्यौँ।
माया लाग्यो कस्तो।
अब इन्दुको कुरा पनि त सुनौँ न, किनभने उसले
अनि उसको
लाइभ लाइभ बनाउनु।
कसरी चाहिँ बुढा छोड्यो भन्ने क्वेसन मार्क
अनि यस्तो होइन,
अनि तपाईँहरू भन्नु
उठेपछि त सुन्न पर्यो नि। अब
सुन्नु,
अहिले उसले छोड्यो भनेर पनि स्वीकारेको छ, अनि अहिले अझै पनि मेरै बुढा हो कसरी भनिरहेको छ त भन्ने कुरा के मेरो, छोड्यो भनेर स्वीकारेको छ नि त उसले, अनि फेरि अझै पनि मेरो बुढा हो किन भनेको छ त भन्ने कुरा के मेरो चाहिँ, ल भन्नुहोस् न।
हेलो सिस, यता सुन्नु है, म एकचोटि भनिदिन्छु तपाईँहरूलाई सरसर्ती है। अब हामी त्यति धेरै जानेको बुझेको मान्छे पनि नहोला है। यता सुन्नु न, हामी त्यति धेरै जानेको बुझेको चाहिँ नहोला कि,
किन दाइ बुढा यस्तो हो क्या
उसले मैले छोडेको उसलाई भनेर स्वीकारेको छ आफैले अहिले, अनि फेरि अझै
तर यस्तो हो,
होइन, उसलाई मैले छोडेको किन भने मैले यस्तो सोचेँ, मैले उसलाई किन छोडेको भने
पनि मेरै बुढा हो भनेर चाहिँ किन त? छोडेपछि त छोडे त, उसले छोडेको भनेर अझै आफ्नै मुखले
मैले त्यसरी
छोडेको
स्वीकारेको छ।
छोडेँ, कानुनको रूपमा उसलाई मैले छोडेको छैन, कानुनको रूपमा मैले उसलाई छोडेको छैन
यस्तो त अब भाइ यस्तो हो,
अनि
मुखले मात्रै बोलेर
होइन।
कहाँ हो तिमी कानुनी रूपमा जाऊ न त यार, कानुनी रूपमा गएपछि तिमीले पाउन पर्ने
कहाँ हुन्छ त नि। अनि
तर यहाँ सुन्नु न, मैले उसलाई किन छोडेँ भने यहाँ सुन्नु,
हक अधिकार, तिमीले पाउन पर्ने अदालतको हिसाबले कानुनी हिसाबले त्यो दिन त हामी तयार छौँ त, किन यो चरित्रहीन यो हत्या किन गरेको लाइफमा
म्युट हान्न
सुन सुन,
बसेर किन सबैको मजाक पात्र किन
एकछिन न दाइ।
लाइभमा तैँले लिएर आउने बाध्य गरा हो मलाई आज।
बनेको?
सुन यहाँ, मैले मेरो रुममा त्यो केटीलाई के भनेर ल्यायो भने,
तेरो लाइफमा अरू बेला बस्ने बेलामा 300 आउने, आज 3000 आएको भएर बसेको होस् हेर, म तँलाई यति ढुक्क भएर भन्छु, त सक्तिस् भने मसँग पर्सनल लाइफमा आएर त यही कुरा तैँले फेसबुकमा टिकटकमा किन सक्दिनस्?
thank you. म तिमीसँग बोल्न, यिनीहरू दुईजना बुढाबुढी बसेर मलाई मुख छाड्नु छाड्थे
ओए एउटा कुरा थाहा छ, दाइले भन्नुभयो यसरी छोडेर गएको हो किन भने चाहिँ, अब किनभने यत्रो मान्छेले सुन्दै गर्दा दाइको कुरा पनि सुने, अब चाहिँ इन्दुको कुरा पनि हामीले सुन्नुपर्छ। तैँले चाहिँ बुढा छोडेर हिँड्नुको कारण के हो ल भन।
हो। म किन छोडेको भने म त्यो भन्छु भन्दैछु त होइन। उहाँले कतिवटा केटी, श्रिया भन्ने केटीहरू कतिवटा केटी छ, कतिवटाको लाइफ 3-3 वर्ष 2-2 वर्ष गएका छन्, त्यो केटीहरूलाई ल्याएर भने म ल्याउन सक्छु म नेपाल आइसकेपछि है। अनि एउटा कुरो के भयो भने त्यो के अरे चितवनको केटी थियो, रुममै आएँ म साथी भनेर राम्रै उसलाई मैले एउटै बेडमा खुवाएँ, एउटै बेडमा सुताएँ। तर बिहान उठ्दाखेरि उनीहरू दुईजना एउटै बेडमा यस्तो अब भनौँ न उनीहरूको रिलेसन रहेछ, मैले देखेँ,
देखेँ।
यो सरासर गलत हो है।
म उठेँ, यो मेरो नानीको कसम खाएर भन्छु, मेरो जन्म दिएको छोरीको कसम है।
यो म त्यो नानु भन्ने केटीलाई बोलाउँछु होइन, उसलाई म बोलाउँछु, कसम मैले पनि खान्छु, मेरो पनि छोरी हो, मेरो रगतले बनेको छोरी हो, हेर कसम तिमीले मात्रै खाएर हुँदैन, चरित्र यसलाई भन्छ क्या, आइमाईको शक्ति भनेको आँसु हो, बुझ्यौ नि?
अनि त्यो केटी केटी महिनावारी बाँकी रहेछ, बाहिर गई। त्यो केटीले के भन्यो? छट तल म हटाउँछु यसलाई, हटाउँछु यसको कुरा, अनि म सुनौँला
कहिले पनि यता सुन, यहाँ सुन,
ल
ल।
मेरो कुरा सुन, त जस्तो आइमाई त्यही भएर मैले मुख छाड्न बाध्य हुन्छु क्या,
भन्, ल ल भन्, ल भन् भन् भन्।
हेर त, मैले भन्न नपाउने,
बुझिस् नि?
नछाड्नु दाइ, नछाड्नु न,
हो छाड्दिनँ।
मैले भन्न
सुनौ न
यता सुन्नु
नपाउने,
यसले यस्तो झुटो आरोप, यस्तो
न एकचोटि
मेरो कुरा भन्नु नपाउने,
झुटो बोल्छ नि यार, मलाई त लाग्छ तपाईँहरू कसरी यसको साथी हुनुहुन्छ भन्ने लाग्छ क्या।
इन्दु सिस रोक्नु त एकचोटि। हेलो, तपाईँ दाइ हो कि भाइ हो? एकचोटि रोक्नु त।
सत्य कुरा गर्दाखेरि त मैले चुप लाएर सुनिरहेको छु त यार, जे
त्यही त, एकछिन
अनि मेरो कुरा सुन्नु
पनि बोल्दिनँ यार,
नबोल्नु न,
पर्यो नि त।
आइमै हो भन्दैमा, आइमै हो भन्दैमा जे पनि बोल्दिनँ।
दाइ, एकछिन
कसम खाएर
बोल्नै पाइँदैन
सुनौ न, झुटै कुरा बोल
त्यो 11 वर्षको बच्चाको किन कसम खाइस् तैँले?
कुनै कुरा कसैले नै पाइँदैन कि, रोक्नु न
दाइ।
किन बच्चा कसम?
एकचोटि।
मैले साँचो कुरामा मैले जन्म दिएको बच्चा कसम खान सक्दिनँ मैले साँचो कुरामा।
हो साँचो कुरामा खान त, साँचो कुरामा खान त यार, अनि किन झुटो बोले त?
अनि भन्दैछु त, चुप लाग्न त, म भन्दैछु। सुन्न, त्यो केटी महिनावारी बाँकी रहेछ, सुन्नु, महिनावारी बाँकी रहेछ, मलाई भन्नु पर्थ्यो नि त होइन?
एउटा कुरा भन्छु है, एकछिन तपाईँहरू नबाज्नु त।
उसलाई गएर यस्तोमा किस गरेको मैले देखेँ, म उठेर रोएँ
अँ
हेर त, हेर त, ए भगवान,
पनि, म सिधै नानी त्यत्रो नानी छोडेर
दाइ
यो महाको बेजत भइसक्यो, यो महाको बेजत भइसक्यो।
अगाडि गएको कुरा के भयो?
म मानहानीको मुद्दा हाल्छु, राह भयो
ल
दाइ, दाइ एकछिन।
होइन, म मानहानीको मुद्दा हाल्छु होइन।
हाल हाल हाल,
हेर्नुहोस्, तपाईँहरू पर्नुभयो भने भोलि गएर मलाई गाह्रो, मलाई
ए अँ,
आएको सब धम्की,
केही नगर्नु होला
ए
तेरो धम्की।
होइन।
हस् दाइ, हस्, हुन्छ, हाल्नु न, हुन्छ हुन्छ, हस् हस्।
ल हुन्छ, म मानहानीको मुद्दा हाल्छु, म पीडित हो। हेर्नुहोस्, यस्तो गरेर पब्लिकमा आएर मेरो यसरी बेजत गरेको छ नि होइन।
ओइ सुशीला, मेरो कुरा सुन्न खोज्यो त, किन छोडेको रहेछ भनेर सुन्नु
अँ ल, अब
होइन ल सुन्छु
खोज्यो।
किन छोडे?
सुन्छु, तैँले त्यो अनि एउटा मिन्स भएको टालोको कुरा गर्ने, तैँले जुन नभएको कुरा,
सुन्छु, हामी सुन्छु,
ल तिमीले तिम्रो थर्माकोट कैँचीले काटेर दिएको बिर्स्यौ?
सुन्छु क्या।
हाँ बिर्स्यौ?
यता सुन्नु न, एउटा कुरा भन्छु के,
हो त, हो सही, सत्य हो, सही हो, म झुटो होइन भन्दिनँ, हो त्यो चाहिँ भयो, तैँले सही भनिस्, काटेर दिएको हो।
तपाईँ दाइ हो कि भाइ हो? अहिले तपाईँ कुन दाइ हुनुहुन्छ होइन अहिले?
तर
अनि के चाहिँ भन्यौ त? के चाहिँ हो त? केटी मान्छेले त मलाई भन्ने त, तिमीलाई भन्नु जाने त तिमीसँग के रिलेसन थियो त त्यसको?
अनि म तैँले भनेन यससँग सुत उठ बसेर गएर कानुनमा लडेर गएको भनेर तैँले भनेन अघि, त्यही भएको भएर त तैँले मलाई छोडेको त नि।
अनि मैले लिएर गएँ, अनि त्यो देखेपछि मैले लिएर गएको, त्यो देखेपछि अनि 17 तारिकसम्म तिमीलाई तारिक दिएको थियो, 17 तारिकभित्रसम्म बोल्यो भने चाहिँ ल्याउनु, बोलेन भने नल्याउनु, राम्रोसँग बस्नु भन्दाखेरि हुन्छ भनेर आउँदाखेरि 18 तारिकमा त चितवन पुगिस पुगिनस्?
मैले भने ए भगवान्, म नानु भन्ने केटीसँग हिँडेर, सुन मेरो कुरा सुन, एउटा कुरा म भनौँ, किन पुगिन, किन पुगिन, पुगेपछि तैँले मलाई छोडेर गइस् नि होइन?
झोला बोकेर पुगिस पुगिनस्? अनि त्यो केटीले के भने चौकीमा गएर मलाई सिन्दुर हालेको थियो, मलाई 1 साल भयो बिहे गरेर उहाँसँग बसेको भने क्या त्यो केटीले मलाई।
यता सुन, मलाई फेरि मुख
मुख नछाड है फेरि।
भन्,
त्यो केटीले मलाई 1 वर्ष भयो भन्दाखेरि यसले आएर के भन्यो, तँलाई मैले कहिले सिन्दुर हालेँ भनेर चौकीकै सामुने भन्यो उसले। त्यो केटीलाई फाल्टो बनायो त्यसलाई होइन। अनि त्यसलाई मैले सास ससुरालाई बोलाएर, मेरो आमाजुको बुढाहरू बोलाएर, महिला सेलमा बोलाएर त्यो केटीलाई भाडा दिएर भोलिपल्ट चितवन पठाएँ। पुऱ्याउन पनि उही गयो है। त्यसपछि मैले सहन सकिनँ। फर्स्ट लकडाउन कोरोनामा फर्स्टमा पनि तिनीहरूसँगै थियो, पछि आयो घरमा बस्यो मसँग। त्यसको पछि दोस्रो लकडाउनमा चाहिँ यो फेरि त्यसलाई चौकी हालिसकेपछि पनि यो फेरि त्यहीँ गएर बस्यो क्या। त्यसपछि मेरो घरमा खानेकुरा थिएन, 5-6 महिनामा रुम भाडा तिरेको थिएन, 5-6 महिना रासन तिरेको थिएन। छोरीले के यसले सोच्यो?
न न न न न न न न, होइन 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 होइन, यो गलत, यो यस्तो
यस्तो के, तपाईँ एकचोटि रोक्नु, अब एकचोटि हाम्रो कुरा सुन्नु अनि हामी जान्छौँ
एकछिन
यस्तो होइन होइन,
ल।
दाइ,
मैले म
सही हो।
एकछिन न, एकछिन न दाइ, एकछिन न, एकछिन, एकछिन न,
त्यहाँ म होइन होइन, त्यो कस्तो
एकचोटि सुन्नु, एकचोटि मात्रै हाम्रो कुरा
एकछिन न।
यसले खानेकुरा नभएपछि पहिला गुहार्ने हो कि यसले अर्को नाटो खोज्दै हिँड्ने हो?
सुन्नु है, अनि हामी जान्छौँ ल।
तपाईँहरू आफै भन्नु।
ए ल हेर्नु त, पहिले के दिन्छ?
तपाईँले पनि त विचार गर्नुपर्छ नि त।
पहिले त केही दिएकै छैन मलाई
अनि तपाईँ चाहिँ बिर्सेको अनि घरमा छोरी र बुढी छ भन्ने कुरा तपाईँले कस्तो बिर्सेको?
यता सुन्नुहोस्, होइन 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 होइन, बिर्सेको हुँदैन, कसैले कसैलाई बिर्सेको हुँदैन, बुझ्नुभयो नि?
तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्न मिल्छ?
मेरो घर थियो, मेरो घरको ढोका किन
नचाहिने कुरा।
सिस्टर।
नढकढकाएको यसले?
मैले ल, मैले त केटासाथ, त्यो केटासाथ बोलेर
किन नढकढकाएको?
तपाईँले आफै बोल्ने हो
15
ल मेरो मेरो
नि, तपाईँले ल्याउने
मिनटको बाटो हेर्नुभयो, 15
मेरो ल मेरो शरीर,
बेलामा ल्याउनु अनि बिर्सेर हिँड्ने तपाईँ?
मिनटको बाटो हो कि मेरो रुम र यसको घर, किन गएन?
तपाईँ आफै जाने हो नि, तपाईँको स्वास्नी र छोरीको माया भएको भए तपाईँ चाहिँ के हेरे?
अह मेरो शरीर
तपाईँ चाहिँ तपाईँले अहिले तपाईँसँग अहिले रिसेन्टली श्रीमती हुनुहुन्छ होइन, यो सिस्टरले यस्तो कुरा गर्दाखेरि उहाँको दिमागमा कति असर पर्छ, त्यो कुरा तपाईँले विचार गर्नु पर्थेन?
कसको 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 उसमा कुन चाहिँ
ल
सिर्जनाको
सृजनाकोमा के असर गर्ने?
सिर्जनालाई पर्दैन असर? किन
जबकि
गाह्रो हुन्छ क्या दाइ, छोरी मान्छेहरूलाई क्या
पर्दैन?
यस्तो यस्तो हो के, यता सुन्नु, जब मैले यो हरकत गर्दै गर्दाखेरि मैले सृजनालाई चिन्ने थिइनँ, राइट कुरा होइन?
गाह्रो हुन्छ क्या
अनि त्यस पछाडि
अनि त्यो सिर्जना सिस्टरलाई फेरि थाहा थिएन तपाईँ म्यारिड मान्छे हो, तपाईँ एउटा छोरी भएको मान्छे हो, तपाईँको अनि तपाईँको
थाहा थिएन, मैले छोडिसकेको थिएँ।
बिचरा।
उहाँ फेरि नयाँ हो, माथि आउनुभएको।
डकुमेन्टली हिसाबमा छुटेको छैन भन्ने कुरा थाहा थिएन त्यो
अघि मेरो कुरा सुन्नु भएन हो,
नयाँ हो, नयाँ हो, नयाँ मान्छे हो कि।
सिस्टरलाई?
अघि मेरो कुरा सुन्नु भएन तपाईँले, तपाईँ माथि आउनुभएको, तपाईँ नयाँ हुनुहुँदो रहेछ।
सुनिसकेँ मैले, सुनिसकेँ तपाईँको कुरा।
ल म
सुनेरै आएको हो क्या सिस, एकछिन न तपाईँ
तपाईँलाई चाहिँ झुकाएरै बिहा गर्नुभयो हो
कतिसम्मको फुर्सद हो के
नबोल्दै
त्यो तपाईँको बुढाले?
तपाईँहरूलाई, कतिसम्मको फुर्सद हो के अरूको बुढाबुढीको लाइफमा जज गर्न आउने, कतिसम्मको टाइम हो के?
भयो कि यस्तो तेरो त घरतिर खालि हेऱ्यो भने त लाज
होइन, त्यस्तो होइन, जज गर्ने सर्ने
कतिसम्मको
होला ईश्वर, लाज
के के
64 पाउनु भएको छ, एकजनाले 58 पाउनु भएको छ, एकजनाले 215, त्यही भएर हो
होला।
त्यस्तो होइन।
किन?
तपाईँले त झन् 300
तपाईँको कुराबाट हामीलाई केही कुरा पाउनु
कति समय हो
ओ यस्तै भन्छ यसले,
पनि छैन है,
भनेको क्या, कति समय हो?
यसले भ्युजको लाइकको कुरा गर्छ,
ल
त्यस्तो कुरा
भ्युजको कुरा गर्छ।
होइन, अरू कुरो मलाई थाहा छैन, यो
नगर्नु।
ओइ बबिता, ओइ बबिता, ओइ बबिता, ओइ बबिता,
स्क्रिनसट राखेको छु। म मानहानीको केस हाल्छु, म मानहानीको मुद्दा हाल्छु होइन, अरू कुरो मलाई थाहा छैन।
एकछिन नजाऊ, एकछिन
हस् दाइ, हस्।
ल हस्, त्यस पछाडि
म्युट नगर त।
नेपालको कानुन तपाईँलाई मात्रै लागोस्, जय नेपाल।
जाकिँदाखेरि थाहा हुन्छ।
त्यस्तो होइन कि
तपाईँहरू होइन,
तपाईँलाई मात्रै
तपाईँ पनि हाम्रो दाइ भाइ जस्तै होइन।
के अरे तपाईँ माथि त्यो अरू अरू आरुष सिस्टर सुन्नुहोस्, तपाईँले अघि सुन्नुभयो कि भएन होइन?
मैले
सुनेको कि सिस, तपाईँलाई
इन्दिराले 11 वर्षको
सुने सिस्टर, यता सुन्नु,
त्यहाँ इन्भल्भै गराएको छैन कि सिस,
11
तपाईँ पनि एउटा केटी
तपाईँलाई
सुन्नु, म
मान्छे होइन,
त केही भनेकै छैन।
हो ईश्वरको अहिले रिसेन्टली उहाँको वाइफ चाहिँ म हो, रिसेन्टली वाइफ चाहिँ म हो होइन।
त्यो दाइ त्यही त मैले बुझेँ त नि, तपाईँ त्यहाँ हुनुहुन्छ अनि यो सिसले
उहाँले सत्य सुन्नु न, उहाँले चाहिँ सत्य कुरामा मेरो जब गल्ती नै थिएन मलाई बिचमा ल्याएर घुसाट्नु भयो सबैजनाले। यहाँ मलाई धेरै गाली, विशेष गरी सुशीलाले है एकदम गाली गर्नुभयो उहाँले होइन।
हामीले गाली नै गरेको छैन है सिस्टर, हेर्नु।
अनि सुन्नु न के अरे इन्दिरा तिमीले सत्यमा चाहिँ तिमीले छोरीको
ऊ त पब्लिक फिगर हो नि, जे पनि भन भने।
हेर्न त के बोलेको हेर त, पब्लिक फिगर अरे।
कसम खायौ। सुन, तिमी चुप लाग न, चुप लाग के म छु त साथमा, किन उ गरेको
ल
ल भन भन भन।
के अरे? अनि तिमीले छोरीको
त्यही भने बुढी यति साथ दिने हुँदा हुँदै दाइ तपाईँ किन गाली गरिरहनु भएको भने हामीलाई?
होइन, म त अब त बरु म जहाँ गएर पनि लड्छु। म 6 वर्ष भयो योसँग, म 5 वर्ष भयो योसँग बिहा गरेर आएको मेरो
योसँग हो।
छोड्नै हुँदैन दिदी, हामीले तपाईँलाई छोड्नु भनेकै छैन दिदी, किन तपाईँलाई केही भनेकै छैन।
बुढासँग होइन, ईश्वरसँग। सुन्नु न इन्दिरा, तिमी होइन सत्य कुरामा तिमीले छोरीको कसम खायौ होइन? म तिमीलाई एउटै क्वेसन गर्छु है,
किन म्युट गरेको
मसँग भेट्दा तिमीले बिहा गरेर गएको भनेको होइन हो कि होइन? छोरीको कसम खाएर भन त।
त्यो त मैले वही मेरो बुढाको अगाडि मैले तैँले ईश्वरलाई जेल हाल्छिस् भनेर क्या तैँले
कस्तो स्वास्नी हो तिमी? बुढाको अगाडि म अर्को केटासँग गइसकेको छु, ईश्वरसँग बस्न सक्दैन, मेरो छोरी सम्हालेर राख भन्ने कस्तो खालको स्वास्नी हो तिमी?
बाबा हो।
कि ईश्वरले सिकाएको?
सुशीला ओइ सुन्नु सिस्टर, तपाईँहरूले सुन्नु, कोही बुढालाई यति धेरै माया गर्छ भने कसैले बुढालाई यति धेरै माया गर्छ अर्को केटीसँग बसेर त्यसलाई गएर झट्टै भन्दा मोर्दिली
यस्तो हो क्या दिदी, यसरी बुझौँ न। हो नि, हो।
ईश्वरले
अर्काको छोरी।
तिमीलाई ईश्वरले सिकाएको थियो त बिहा
यो बुढी
हो
गरेर बसेको छु भन् ल भनेर?
यो केटीले पनि छोड्छ होला भन्ने पिर होला नि त उसलाई,
ईश्वरले के भनेको भने यहाँ सुन सिर्जना, तँलाई मैले बारम्बार भनेको, ईश्वरले गाडीमा आउँदा के भन्यो, त्यो कोरेसिया जान लाग्छ, त्यो गइहाल्छ, त्यसपछि तर म सँगै बस्ने। यसले कतिवटा
किन आयो त
उसलाई आश लाग्यो।
केटी खेला त्यस्तै गरेको छ त अनि होइन त?
अनि म भएकै ठाउँमा मलाई बुढी खोज्दै किन आयो त फेरि?
के थाहा उसैलाई हो। त्यही त त्यसले तिमीले प्रश्न उसैलाई गर, तिमीले प्रश्न उसलाई गर्ने हो, तिमीले मलाई औँला उठाउने हो त।
म त 1 वर्षभन्दा पहिल्यै आएको थिएँ त विदेश, किन आयो त? अनि तिमीले मलाई लाइफमा ल्याएर किन मलाई घुसारेको, जब कि तिमी ईश्वरको लाइफमा मलाई थाहा नै थिएन तिमी छौ भन्ने।
ल
अनि दोस्रो कुरा, तपाईँहरू सबैजना एउटा मात्र कुरा भन्छु, सबैजनाले सुन्नु है। इन्दिराले रुममा आएर नानी भेट्न, नानी म अन्टिल मसँगै थियो त्यति बेला नानी होइन, नानी भेट्न आउँदा के भनेको भने म बिहा गरेर गइसकेँ, मैले नानीलाई लगेर सँगै राख्न सक्दिनँ, मेरो छोरीलाई हेरिदेऊ, मेरो छोरीलाई दुःख नदेऊ, मलाई त्यति भए पुग्छ, मेरो छोरीले दुःख नपाओस्
त्यो 2 दिन भएको थियो क्या, 2 दिन भएको थियो कि 4 दिन भएको थियो अरे क्या त्यहाँ बसेको बसेको। अनि त्यो त भन्नु परेन त, ओइ मैले के हेला गरेँ मेरो
त्यही त,
भनेर गएको
छोरालाई
यता सुन्नु,
आइमा हो कि यार।
भनेर आउन
मैले बच्चा सम्हालेर बसेको मान्छे हो, बुझ्नुभयो तपाईँहरू?
हामीले चाहिँ इन्दिरा म सुन्नु है एउटा कुरा सिर्जना सिस,
मैले बच्चा जब त्यति बेला जति बेला नानी बिरामी हुन्थ्यो, हग्थ्यो, मुत्थ्यो, छेड्थ्यो, ज्वरो आउँथ्यो, मामु भन्थ्यो नि, इन्दिरा थिएन कि म थिएँ।
आमामामा
जब मैले जन्म नै दिएको थिइनँ, बच्चा कस्तो हुन्छ पाउँदाखेरि कसरी च्यातिन्छ भन्ने नि मलाई थाहा छैन अहिलेसम्म, बुझ्यौ?
6 वर्ष हुँदा मेरो नानी 6 वर्ष हुँदा त्यस्तो भएको हो क्या, मेरो नानी 6 वर्षको थियो।
मेरो बच्चा नभएको, आमा नभएको मान्छे थिएँ म। मैले बच्चा आमा भनेर मैले बच्चालाई स्याहार गरेको मान्छे हो, मैले स्कुल भर्ना गरेको मान्छे म हुँ, बुझ्यौ? तिमीहरू मसँग आइज बोल्न।
यस्तो हो कि सुन्नु न, तपाईँहरूलाई गलत भनेकै होइन, तपाईँहरूलाई गलत भन्ने हाम्रो कुनै अधिकार नै
अनि तपाईँले
न्याय एकजनाले मात्र न्याय पाउँदैन
छैन है।
एकजनालाई भन्नुहोस् न त यार, एकजना
के? एकजनाले म के हो, म भिक्टिम हो जसको मैले आमा छोडेर गएको, आमा साथमा थिएन, बच्चा मैले माया गरेर स्याहार गरेर राखेको, म
ल ल
अनि
भिक्टिम
तँलाई मैले राख
तपाईँ
हुन्छ?
भनेको थिएँ त, तँलाई मैले राख भनेको थिएँ पछि, मैले 3 दिनपछि के भनेको थिएँ, मेरो नानीले भन्दा चाहिँ नदेखि यसले नानी आयो भने कोही पनि आउँछ भनेर क्या, नानी आएपछि कोही जान्छ भनेर
हँ? तँलाई मैले पछि ईश्वरले झगडा गरेपछि नानी लिन आइज, म पार्लरमा काम गर्दै थिएँ होइन, मेरो पार्लर थियो, म काम गर्दै थिएँ। मैले पछि नानी लिन आइज भन्दाखेरि यसले के भन्यो भने त्यो तिमीहरू दुईजना हौ बाउ आमा त्यसको, तिमीहरूले नै स्याहार गर, म आउँदिनँ, त्योसम्म
तैँले मारे धम्की दिएको होइनस्?
सिर्जना सिस यता सुन्नु न,
पनि भनेको हो कि इन्दिराले।
होइन।
तपाईँले यति धेरै कुरा बुझ्नु भएको रहेछ, अनि तपाईँ यो इन्दिरा सिसहरूलाई त, इन्दिरा सिसलाई तपाईँहरूले डकुमेन्ट्री हिसाबमा तपाईँले सल्ट आउट गर्नु
अनि
म भन्छु यो डक हो, यो कुरा म भन्छु।
नै पर्ने थियो के।
कतिचोटि भने मैले, तिमी र म डिभोर्स गरौँ,
भिक्टिम एकजनालाई मात्र बनाउँछ यार,
अँ
तिमीलाई चाहिने हक अधिकार के हो म दिन्छु भन्दा दिँदै दिन्न, तँलाई म त्यतिकै छोड्छु भन्ने सोचेको छस् तैँले, तेरो लाइफ
उसले दिँदै दिन्न भन्छ, अनि
छोरी छ
तैँले
हजार एकचोटि दिँदै भन्छ।
नि त,
बर्बाद गरेरै छोड्छु भन्छ।
अनि
अब म के गर्नु?
हो त्यो चाहिँ गर्नै पर्छ के।
उसले
यता सुन्नु है इन्दिरा
म
मैले के भने यता सुन्नु न, ऊ ऊ ऊ ऊ ऊ चाहिँ के
सिस, तपाईँले पनि
कस्तो गर्ने सिस, यिनीहरूले चाहिँ मै गलत हो, तँ नै गलत, तैँले छोडेर गएको हो भन्दै मलाई बार बार यस्तो दिएपछि त म।
अरे के भन्छ अरे, ऊ हकदार छ के। सुन्नु न, एउटा बुढाबुढी छुटेपछि बुढाले पाउन पर्ने अथवा बुढीले पाउन पर्ने उसले हक अधिकार पाउँछ, पाउँछ,
त्यो जसले पनि पाउँछ, त्यो मेरो पनि भोलि मेरो चित्त बुझ्दैन भने मैले मेरो बुढालाई छुटकारा दिनुपर्छ, उसले पनि मलाई दिनुपर्छ के।
पाउँछ, पाउँछ हो। अनि उसले चाहिँ उसले अब पाउन पर्ने हक अधिकार सुन्नु न, उसले पाउन पर्ने हक अधिकार पनि त हामीले दिनुपर्छ नि त, हो कि होइन भन्नु न।
अल्झाएर बस्ने होइन के कसैले पनि पर्छ नि त्यो त,
अनि हो त्यो दिन्छु म, आऊ न त कानुनी हिसाबमा प्रोसेस गरौँ, कानुनी हिसाबमा जाऊँ भन्दा म जान्छु भन्ने सोचेको छस्, तँलाई मैले कसरी बेइज्जत गरेर छोड्छु, अझै पुगेको छैन भन्छ
त्यो भने हो क्या हामीले चाहिँ।
अनि ईश्वर एउटा कुरा यहाँ सुन नि त, तिमीलाई म एउटा कुरा भन्छु है, सुन।
क्या। अनि के गर्ने ल भन्नुहोस्,
तिमीले बिच बिचमा यसरी सुन नि त, तिमीले बिच बिचमा चाहिँ के भन्यौ त?
जानै मान्दैन ऊ,
ओ यो दिदीलाई म्युट हान्ने,
को दिदी हो?
यो तलको डल दिदी कि के जाति दिदी हो तिमी?
झार्दैन को हो त्यो?
म चाहिँ के भन्छु भने हेर इन्दु, सबैजना यो दिदी
त्यत्रो लाइफमा आएर यतिसम्म झगडा गर्थ्यो है, पर्सनलमा झगडा गर्थ्यो, दिँदै दिन्न भन्थ्यो, थर्काउँथ्यो, गाली गर्थ्यो, लाइभमै आएर पब्लिक गरिदिरहेको कि गल्ती सबैको छ कि।
किन दिन्न? म दिन्न भने यस्तो हो नि त, म दिन्न त नि, म अझै पनि दिन्न ल, के गर्छौ त?
होइन ठिकै छ, लाइभमै आएर पब्लिक गर्यो होइन, अब पब्लिक
म अझै पनि
यहाँ सुन्नु न,
भइसक्यो।
दिन्न ल।
तिमीहरूले मलाई
यहाँ सुन्नु
सुन्नु
मुख छाड्यो भन्यौ नि, मुख इन्दिराले जति मलाई कसले छाडेको छ थाहा छ? के अरे
होइन,
उसले
दिदी, यहाँ सुन्नु न,
तिम्रो सुशीला, तिम्रो म बोलेको म्यासेज छ अरे, म छाडा बोलेको म्यासेज छ अरे,
चाहिँ मलाई म चाहिँ मैले मुख छाड्छु, म चाहिँ चुप्प लाएर बस्नुपर्ने।
दिदी त अब
उसले छाडेपछि म नछाड्नु मुख? मेरो आमालाई
म पनि चुप्प लाएर बस्नु।
यहाँ सुन्नु,
ठमेलको रन्डी बेसिया भन्ने, अनि मैले चाहिँ के भन्नु? मेरो आमा जब कि मेरो आमा कखडा पनि जानेको छैन, मेरो आमालाई त्यस्तो भन्दा कसको चित्त दुख्दैन?
तैँले चाहिँ भनेको छैनस्, तैँले चाहिँ भनेको छैनस्, तैँले चाहिँ केही पनि भनेको
उसको मरेको बाउलाई छोरा तेरो
मेरो मरेको बाउको
छैनस्।
बाउको स्वास्नी भने
स्वास्नी अरे, म मरेको बाउको स्वास्नी हुन्छ कुनै?
मलाई पनि भनेको छिस् है तैँले। यो कुरा त ज्वरो भएको छ नि,
होइन, तैँले भनेपछि भनेको छ इन्दिरा,
एकछिन यहाँ
मैले कहिले मुख
तैँले भनेपछि भनेको छ,
ज्वरो भएको छ नि यो कुरा त।
छाड्दिनँ, मैले कहिले पनि मुख छाड्दिनँ कि।
तैँले भनेपछि भनेको छ इन्दिरा, भनेको छैन भन्दिनँ म,
इन्दु दाई प्लिज प्लिज, म
एउटा कुरा भन्छु ल,
भनेको छ, तर तैँले भनेपछि भनेको छ
एउटै मात्र कुरा भन्छु, एउटै मात्र कुरा भन्छु, सबैलाई राम्रो, इन्दुलाई पनि तपाईँलाई पनि सिर्जनालाई पनि सबैलाई राम्रो।
होइन।
सधैँभरि त्यो टिकटकमा झगडा गर्नु राम्रो होइन।
मैले के भनेको भने, मैले यता सुन्नु है, तपाईँको कुरा बिचमा काटेँ मैले होइन। म के भनेको भने एकैछिन तपाईँको कुरा काटेँ मैले बिचमा, सरी है सरी।
यहाँ सुन्नु नि दाइ, इक्जाम्पल
मैले के भनेको भने हाम्रो जे हो नहुनु पासमा के के भयो भयो होइन, उसले ऊ एकदम ऊ के अरे पीडित भयो, उसले पाउन पर्ने न्याय पाउनुपर्छ, मेरो बोली के जहिले पनि होइन।
भयो। पर्छ,
मैले गल्ती गरेको छु भने मैले गल्तीको सजाय भोग्नुपर्छ होइन, मेरो भनाइ यो। अनि उसलाई मैले के भनेको भने अब मैले अर्को बिहा गरेर आइसकेँ, अब तिमीलाई त्यसमा त अझै पनि मेरो बुढी हो भन्ने लाग्छ र मलाई बाउ बिहाको केस हाल्छस् भने कानुनी हिसाबमा गएर हाला होइन, त्यो पनि तिम्रो राइटको कुरा हो, राइटको कुरा हो होइन।
पाइयो, हो,
तिमीहरू जे गर्छौ गर्छौ, तिमीहरूको खुसी हो, म पनि तँसँग आउँदिनँ, म त्यो चाहिँ गर्न चाहन्न, मैले पाउनु पनि हक अधिकार दिएन त भन्छ भने पनि हुन्छ नि ल, आऊ नि त कानुनी हिसाबमा जाऊँ भने। उसले भन्छ नानी म लिएर जान्छु भन्छ, नानी त छोरो तिम्रो पनि हो मेरो पनि हो, लिएर जाऊ न। मैले उसको म एउटा बाउ भएको कर्तव्यले बिहादान गर्न पनि, पढाउन लेखाउन पनि, अथवा आफ्नो खुसीले गर्न पनि म गर्छु भनेको नि छु होइन।
पाइयो, पर्यो, हो
नानी अब मसँग बस्यो, मेरो पनि भोलि बिहादान होला, अब अर्का अरू केटाले भनेको आफ्नो बच्चा जस्तो गर्दैन, तैँसँग ठिक छ, नानीले तँलाई जति माया कसैले पनि गर्दैन भने हुन्छ नि त।
हो।
नानीलाई भेट्न आजबाट त नानीलाई भेट्न पाउँदैन भनेर मेरो मुखबाट एक शब्द निस्केको पनि छैन। तँ भोलि गएर नानीलाई तैँले भेट्न पाउँदिनस्, छोरी पाउँदिनस् भनेर एक शब्द भनेको पनि छैन।
तपाईँले रिस उठाए त भनेको छैन, मलाई केही भनेको छैन है।
र पनि अनि यो सबै किन त भनेको उसले कानुनी हिसाबमा गएर गर्ने पनि प्रक्रिया किन नगरेको होइन, आफ्नो आफ्नो
यस्तो हो के अरे, छोडिदिउँ।
अनि
यहाँ सुन,
लाइफमा बसेर
म विदेशमा छु तँलाई भन्ने बित्तिकै मैले प्रक्रियामा
हो।
सुन्नु न,
जानु पर्छ त।
विदेशबाट नेपाल जानु पर्यो नि त, नेपाल जाऊ न त, किन लाइफमा बसेर यहाँबाट मिल्दैन नि त।
सुनौ, सुन्नु, सुनौ, सुनौ, सुनौ दाइ,
तिम्रो र मेरो सल्युसन यहाँबाट सल्युसन त हुँदैन नि त, प्रब्लम त हुन्छ हुँदैन नि।
अनि
यो त
अनि किन
हुन्छ,
कराउने
झुट बोले? यहाँ
हुन्छ,
मात्र हो,
सुन्नु न, यहाँ सुन है,
हुन्छ,
कराउने मात्र हो, यो कराउने मात्र हो।
तपाईँहरूले एउटा कुरा मेरो कुरा सुनिदिनु है। ल ठिक छ, तिमी त्योसँग खुसी छौ भनेपछि त तिमीले मलाई कहिले पनि नभन बुढी म तिमीलाई माया गर्छु, म तिमीलाई बिर्सिन सक्दिनँ, म तिमी बिहा नगर अन्त यो नभन प्लिज, यो नभन।
यता सुन, भनेको छैन, यता सुन, आहा छैन छैन, यता सुन, म जस्तो बुढी हुँदा हुँदा छोरी हुँदा हुँदा एउटा केटा खेलाएर हिँड्ने, केटी खेलाएर हिँड्ने केटाको तिमी
तिमीले भनेको छौ, भनेको छौ, तिमी भनेको छौ।
त्यस्तो चाहिँ नभनौ दाइ।
बिना बाँच्न सक्दिनँ भन्ने बोली कसरी विश्वास गर्न सकिस् त
अब यस्तो
त्यो त त्यस्तो तपाईँले भन्न मिल्दैन कि तपाईँहरू
भन्नु
मिल्दैन है, किनभने तपाईँले पनि अहिले यहाँ
आफ्नो हिसाबले।
होइन, मेरो बोलीलाई कसरी विश्वास गर्यो उसले, कसरी
राखेर बस्नु भएको छ।
तपाईँले यता सुन्नु, यता सुन्नु, तपाईँले त्यस्तो भन्नै मिल्दैन कि केटा खेलाएर हिँड्ने, यो खेलाएर हिँड्ने।
विश्वास गर्यो त भन्नु न। एउटा ल पहिले हिजो अस्ति त मेरो साथमा केटी थियो अरे, ल आज त मैले बिहा नै गरेर ल्याइराखेको साथमा राखेको केटाले यस्तो भन्छ भनेपछि यो पत्याउने यो मूर्ख कस्तो त।
मिल्दैन।
मैले यता सुन्नु, जहिले पनि मेरो फोटो हालेको छ, जहिले पनि मेरो भिडियो हालेको छ, त्यति भन्दैपछि हाल्ने थिएन, फेरि हटाउनु थिएन, घरमा पनि केही टेन्सन। मैले सोचेँ यति म यसो भनेपछि यो राम्रो बोलेपछि केही गर्दैन, मेरो बेइज्जत त गर्दैन एटलिस्ट भनेर गर्दाखेरि उसले गर्ने थिएन। अनि जुन दिनमा बोल्न छोड्यो, ए तैँले के सोचेको छस् म भनेर सबै यता सुन हेर, ए होइन, ए होइन, बिबी होइन, बुझ्यौ नि।
ए छोड्दे छोड्दे, अब यहाँ सुन, ए यो पब्लिक हो, सधैँभरि धेरै कुरा पनि नगरौँ। उसको त्यो सिर्जनाको नि आफ्नै इज्जत हुन्छ, दाईको आफ्नै इज्जत छ, तेरो तेरो तर तेरो छोरीको आफ्नै छ।
मैले के भनेको भने आफ्नो खुसी गर, म
सुन, अब यो हो, मैले हिजोको
इज्जत भनेको सबैको हुन्छ क्या, सबैको हुन्छ, बुझ्नुभयो नि।
अनि इज्जत हुन्छ भनेपछि थर्ड पर्सन मान्छेलाई बोल्न दिएर बङ्गाली पाकिस्तान सुतेर हाल्ने भने भिडियो
दिनमा पनि
को यता सुन,
तैँले किन हाल्न दिस् त भन मलाई।
अनि तैँले रन्डी भालु भनेपछि त उनीहरू आफै बोलिहाल्छ नि
यता मैले ए भगवान यार, ए भगवान, यसले तैँले के गरिदिरहेछस् भने अब
मैले भनेको छैन, ओइ सिलसिला भनिदिए यसलाई, त्यसलाई भनिदिए त।
होइन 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 दिदी, भोइस म्यासेज सुनेको हो, यस्तो हो।
सिर्जनाले सुन न सुन्नु, सिर्जनाले मेरो फोटो हाल्यो भने उसले एउटा मेरो साथीले आएर कमेन्ट गर्छ वाउ नाइस जोडी अथवा कस्तो ब्युटिफुल कपाल होइन।
म यहाँ
अनि उसले त्यो मान्छेलाई कमेन्ट गरेको मान्छेलाई गएर ए तँ सिर्जना तिम्रो यसलाई ना ब्युटिफुल कपाल भने तँ को रन्डी भालु हो भन्ने रहेछ।
एकजना मात्रै हो है, त्यो अनु बोल्न आएको थिएँ, अनुको बारेमा बोलेको हो मैले, अरू कसैसँग बोलेको छुइनँ म।
अनि त्यो भनेपछि त अनि अरूले अब मैले त्यसलाई गएर कमेन्ट गर भनेको नि हुँदिनँ हेर्नु होइन।
ए इन्दु सिस, तपाईँलाई एउटा कुरा भन्छु ल, यता सुन्नु, तपाईँ पनि चुप लाउनु होइन, यता सुन्नु,
तपाईँ उसलाई गएर मैले कमेन्ट गर
तपाईँको हस्बेन्ड अब अहिलेको नभए पनि पहिलाको हस्बेन्डै हो भने पनि उहाँको मुखबाट तपाईँको लागि यति धेरै कुरा निक्लिन्छ भने तपाईँ चाहिँ उहीँसँग नअड्किनु के,
हो,
म अड्किन्न, मैले आजबाट त मैले किन अड्किने भए म पब्लिकमा आउँछु त, आउने थिइनँ
तपाईँको नि लाइफ छ, तपाईँले पाउनु पर्ने कुरा पाउनुहुन्छ होइन,
होइन, पब्लिकमा आएर यस्तरी बेइज्जत गरेर पनि हुन्न क्या।
आज त मैले। आज चाहिँ म आएकै हो उहाँसँग, म अब
बुझ्नु भएन इन्दु सिस?
यहाँ सुन्नु,
सुन्नु, तपाईँको पनि लाइफमा जो मान्छे तपाईँको राइट पर्सन छ नि, त्यो तपाईँको लाइफमा भेटिन्छ नै के, तपाईँको हस्बेन्ड हो कि होइन कि होइन, उहाँले नै तपाईँलाई यति धेरै भन्नुभयो, अब त तिमी मेरो बुढी होइन, तिमीसँग अब तिमी पनि छोडेर गयो, म पनि मेरो अब कारणवश मेरो यस्तो भयो, म म्यारिड हो, अब मसँग अहिले छ, अब तिम्रो म मेरो तिमीप्रति कुनै मन छैन, मेरो अब रिसेन्टली मसँगै के अरे श्रीमती भइसकेपछि तिमीप्रति मेरो कुनै फिलिङ्स र कुनै माया छैन भनिसकेपछि तपाईँ त बुझ्नुहुन्छ नि त।
फर्किन्छु मलाई।
उहाँले भन्न खोजेको कुरा के? उहाँसँग रिसेन्टली श्रीमती छ। अब तपाईँले आफ्नो बाटो तपाईँले के पाउनुहुन्छ र तपाईँले गर्नुपर्ने के हो त्यो गर्नु, किनकि तपाईँले पाउनुहुन्छ के आनन्दले।
त्यो प्रक्रिया फेरि कानुन अनुसारले होइन, कानुनी अनुसारले गर्न पाउनु,
उसको भनाइ यस्तो, हामीलाई नि आफू नि नछुट्ने, हामीलाई नि खुसी हुन नदिने, छुटाउने, उसले छुटाएरै
खुसी हुन नदिने भन्छ क्या उसले।
अब यस्तो हो, चित्त त हरेक
छाड्छु। अनि म पासो लागेर मोर पासो ल्याएर
यस्तो कसलाई हुँदैन।
यस्तो
मोर
तँलाई त सिर्जनालाई पनि तँलाई म मर्ने नै बनाउँछु, तँलाई त
है, यो कुरामा चाहिँ दिदी म चाहिँ सिर्जना दिदीलाई के भन्छु
काल आयो तँलाई म मर्ने बनाउँछु भन्ने।
तिमीले त अहिले तिमी सिर्जनासँग बस्छौ, सिर्जनाको ओठ ढाक्छौ, मसँग बस्छौ, मलाई ओठ ढाक्छौ,
भने,
हेत्तेरिका म
लाइभमा
तिम्रो बानी
कसरी सम्झाउने
आएर
मलाई थाहा छ।
कि तिमी यति भनेर तिमी राम्री हुन्नौ क्या इन्दिरा।
छ यार लाइभ।
मैले तिमी पनि भने अघि तँलाई रन्डी भालु भनेको थिएँ भने होइन, सही कुरै बोल्दैछु के बा।
होइन क्या ईश्वर, सही कुरा बोल्न क्या, लाइभमा आएर सही कुरा बोल्दैन प्लिज क्या, यस्तो कुरा नबोल्दैन।
अब म के टाउको ठोकम कि मरम त झुन्डेर भनेको कि तँलाई सही कुरा बोल्दा तैँले बिचमा कुरो काटेर त रोइला जस्तो गरिदिन्छस् होइन।
तिमीहरूले यस्तो भनेको थियौ, यहाँ सुन, त मसँग बस्दिनस् है, तिमीहरू क्रोएसियाबाट नेपाल गयौ, तिमी बस्दैनौ है भनेपछि मैले के भने, डिभोर्स गर्ने
मुजी तेरो घरमा बुढी हुँदा हुँदै अर्को केटीसँग हिँड्ने रे।
होइन, यो कमेन्टहरू यति आइसक्यो होइन, म तर पनि म सहेर आफूले आफूले समातेर बसिराखेको
भए त जान त भनेको थिएँ नि मैले।
होइन,
छु।
सहन त मैले पनि सकेको छु क्या ईश्वर, मैले
यस्तो हो,
ठिक छ, यस्तो
पनि
सुन्नु न,
अघि उहाँ सुशीलाले भनिहाल्नुभयो, कमेन्ट पब्लिक गरिसकेपछि सबैको बोल्ने हक
सकेको।
यस्तो हो,
अधिकार छ
सुशीला एउटा कुरा भन्छु म, सुन,
पाइन्छ।
होइन।
यहाँ सुन,
मैले
यहाँ सुन।
चुप, अब चुप।
सबै मुख छाड्ने मान्छे सबैलाई गएर गाली गर्न पनि सक्दिनँ।
अब धेरै सुन्यो, दाईको कुरा नि सुन्यो, इन्दुको कुरा नि सुन्यो। अब हामी माथि बसेपछि अब हाम्रो कुरा पनि दुवैजनाले सुन्नु होला। मन पर्छ सुन्नु, मन पर्दैन झर्नु, कसैलाई गाली गलोज नगरौँ। सिर्जनाको आफ्नो ठाउँमा इज्जत छ, इन्दुको बुढाको आफ्नो ठाउँमा इज्जत छ, तेरो छोरीको आफ्नो भविष्य छ, तेरो आफ्नो जिन्दगी छ, राइट?
अनि
अर्को कुरा, बुढा हो, अरूसँग हिँड्दा मन जल्यो होला, मन पोल्यो होला, पोल्छ, अहिले मात्र होइन पछिसम्म पनि जल्छ, किनभने ऊ एउटा बच्चाको बाउ थियो, राइट?
एकदम एकदम।
नमर्दासम्म हुन्छ कि यो तपाईँहरू
ल
यहाँ सुन्नु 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 न, सुन्नु सुन्नु न,
कागजी रूपमा छुट्टिनु होला, तर नमर्ने बेलासम्म हुन्छ कि यो
होइन, उहाँलाई
एकछिन
भनेको।
बोल्न दिनु न एकछिन। तपाईँ उहाँ सुशीला बोलिरहनु भयो त, बोल्न दिनु न।
एकछिन एकछिन, म सिधा सिधा कुरा गर्ने मान्छे, मलाई त्यो ललाइ फकाइ पनि छैन, मलाई फकाएर लाइफमा लिएर आएको मान्छे पनि होइन। पछिसम्म पनि इन्दुको मनमा आगो चाहिँ बल्छ। ऊ बच्चाको बाउ हो, जस्तो जे भए पनि एउटा बच्चाको बाउलाई त्याग्नु पर्दाखेरि जसको पनि मन रुन्छ, चाहे 10 जनासँग हिँडेर अर्को विवाह पनि किन नहोस्, पोइ भनेको पोइ हुन्छ, राइट? र अर्को कुरा, अब पनि आफ्नो हुँदैन भनिसकेपछि एउटा छोरी मान्छेले हो कानुनी रूपमा, लिगली रूपमा पनि नेपालको कानुनले अझै पनि बहुविवाहको मुद्दा इन्दुले हाल्यो भने 10 वर्ष जेल सजाएर जरिवाना चाहिँ तिर्न पर्छ। यो कानुनी रूपमा लेखेको छ, इफ अहिले पनि छ है, यो संविधानमा मेटेको छैन। र अर्को कुरा हो, मेरो बुढा हो, म होस् जे भए पनि मेरो बुढा खुसी हुन्छ, बसोस् सिर्जनासँगै जे जस्तो बरु मेरो मन पोले पनि होस्, म चाहिँ यो कुरा गर्दिनँ भनी भनी इन्दुले उसको बुढालाई कानुन पनि लाग्दैन, केही पनि लाग्दैन, राम्रोसँग 2 घन्टामा पनि डिभोर्स हुन्छ। यदि इन्दुले यही कुरालाई कोट्याएर जति नै हजुरले ल्याएर प्रमाण सहित ल्याएर कानुनी रूपमा वकिलमा पछार्दा पनि नेपालको कानुनले चाहिँ छोरी मान्छेलाई प्रायोरिटी दिन्छ। र अर्को कुरा, यसमा सिर्जनालाई कानुनले हतकडी लाउँछ। सुन्नु है त, सबैजनाले सुन्नु भएको छ, यति धेरैजना हुनुहुन्छ, सुन्नु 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 दाइ,
अनि राम्रोसँग सुनिरहेको छ तपाईँको। सुनेछु,
सुन्नु पहिला मेरो कुरा, हतकडी लाउँछ। मैले तपाईँहरूलाई नराम्रो गर्नको लागि भने होइन यो सब कुरा, फेरि हतकडी लाउँछ। कानुनी रूपमा यो कुरामा सहमति कोही पनि हुँदैन, कसैको बुढा कसैलाई दान दिन सकिँदैन। सानो उमेरमा बे गर्दा कतै कथाङ्काल कसैलाई अप्ठ्यारो परो होला, घर व्यवहार बिग्रिन लाग्दाखेरि इन्दु पनि झोला बोकेर गई होला, इन्दुको बुढा पनि झोला बोकेर हिँड्यो होला, अर्को केटी सुतायो होला, इन्दु पनि गई होला, तर कानुनी रूपमा उनीहरूको डिभोर्स भइसकेको छैन र यो कुरालाई प्राथमिक कसैले पनि दिँदैन। तपाईँको पनि 10 जनासँग सुते पनि कुनै पनि त्यस्तो सुतेका प्रमाण छ भने पनि तपाईँलाई केही हुँदैन। र तपाईँ अहिले झिनोली सिर्जनासँग बसेर यो बोलेका भिडियो र यो बोलेका बोलीहरूले गर्दा तपाईँलाई कानुन लाग्छ र इन्दुको आजसम्म कुनै पनि कुरा पब्लिक नभएको हुनाले गर्दाखेरि इन्दुलाई चाहिँ कानुन लाग्दैन। मैले चाहिँ यहीँ बोल्थेँ। र अर्को कुरा, तपाईँसँग प्रमाण होला, म होइन भन्न सक्दिनँ, तर पनि इन्दुको त्यस्तो सुन्नु न, सुन्नु न दाइ, मैले
प्रमाण छ छ।
हुन्छ राख।
भने त तपाईँसँग प्रमाण होला, राखिरहनु, त्यो सही सलामत राखिरहनु, तर एउटा छोरी मान्छेलाई यत्तिको पनि नभनिदिनु। हिजोको दिनमा तपाईँको ओछ्यान थियो, तपाईँको एउटा बच्चाको आमा हो, यत्तिको सामान पनि नगिराइदिनु, किनभने आज तपाईँले गिराउँदै गर्दाखेरि
अनि छोरी मान्छेले छोरा मान्छेलाई, छोरी मान्छेले छोरा मान्छेलाई रुवाएको चाहिँ होइन होइन, सुन्नु न सुन्नु, छोरी मान्छेले छोरा मान्छेलाई गरेको अत्याचार, छोरी मान्छेले छोरा मान्छेलाई लात हानेर गएको व्यवहार चाहिँ छोरा मान्छे पत्थरै हो जहिले,
सुन्नु न दाइ, रुवा मैले यही त भन्दैछु त, भनि नै रहेको छु त दाइ, मैले सबैलाई भनिरहेको छु के दाइ, तपाईँले पनि हिजोको दिनमा
लात
छोरा मान्छे
लात हान्नु भयो
हान्ने पनि त आफूले
पत्थरै हो जहिले।
होला, गाह्रो भयो दाइ, सुन्नु न
बनाएको हो नि त ईश्वर, आफूले
छोरा मान्छे भनेको
प्लिज
बनाएको हो नि त।
के हो भने के
दाइ, मैले भन्दैछु त, तपाईँले पनि गल्ती गर्नुभयो होला, इन्दुले पनि गल्ती गर्यो होला, जस्तो जे गल्ती गरे पनि अब चाहिँ मिलेर कि त बाहिर हुनु पर्यो कि त भित्र हुनु पर्यो।
मुढा हो छोरा मान्छे। यसलाई पोइ खोज्दै यो पोइ खोज्दै अर्को आफ्नो बुढा त्यागेर पोइ खोज्दै जाने यो। अनि म चाहिँ मैले अहिले सबै कुरा मैले भोग्नुपर्ने।
ल हेर्नु त, तैँले चाहिँ पहिला केटी खोज्दै हिँडेको देखिस् त,
अनि तँलाई त्यतिखेर त मलाई छोड्न छोडेर गएको मान्छे अहिले केटी नै खोजेर आउँदा पनि किन म चाहिएको त?
अनि कति सुशीला डिप्रेसनको दबाई खाएको छु, त्यस्तै अर्कोलाई बिहे गर्छु भनेर त्यसलाई बोकेर हिँड्छ, त्यसलाई छुटाउँछु
भन्न। ए भगवान्, म पहिला र ममा
अपरिचितलाई, ओइ
साथी बनाएर।
पहिला र पहिलाको ईश्वर र म ईश्वरमा के फरक मानिस् त नि तैँले अहिले?
अपरिचितलाई माथि तान त, अपरिचितलाई, अपरिचित माथि आइज त, यो अपरिचित लेखेको आइडीलाई माथि तान त, अपरिचितलाई,
पहिला पनि तँ हुँदा पनि मैले केटी खोजेर हिँडेको मान्छे, अहिले पनि केटी नै खोजेर हिँडेको मान्छेलाई तैँले अहिले र पहिलामा के अन्तर पार त मै चाहियो त तँलाई अहिले फेरि?
अपरिचित नेपालीबाट लेखाएको छ अपरिचित।
भन् त, के चाहियो त?
अनि दाइ त्यस्तो हो, तपाईँहरूको यो कुरा पब्लिकमा भन्दा पनि अब पनि यो कुराहरू यसरी बाहिर नआओस्, सबैलाई नराम्रो हुन्छ, तपाईँसँग जोडिँदै गर्ने हो, सिर्जनालाई पनि इफेक्ट पर्छ, उसको फ्यामिलीले हेरिरहेको हुन्छ होइन।
होइन, अब त पब्लिकमा आइसक्यो मेरो। यता सुन्नु न, म मेरो आइडीबाट पनि आउँछु होइन, एकछिन लाइभ इन भएपछि तपाईँहरू त्यता आउने भए आउनु, आउन नमिल्ने मेरा पक्षमा
खालि यसै भन्नु।
होइन, मैले चाहिँ तपाईँलाई पनि गलत भनिनँ, मैले सिर्जनालाई पनि गलत भन्दिनँ होइन।
बोल्ने मान्छेहरू पनि छन्। होइन, तपाईँले मलाई गलत भन्नुभएको थियो, अहिले भन्नुभएको छैन। गलत भन्नुभएको थियो तर अहिले भन्नुभएको छैन। म होइन, त्यही त, एक पक्ष मात्रै सुन्यो भने गलत भइन्छ क्या, त्यही भएर दुई पक्ष सुन्नुपर्छ क्या, बुझ्नुभयो नि?
होइन, गलत एउटा छोरा मान्छेले यत्तिको चाहिँ नबोल्नु, जस्तो जे भए पनि सहनु होइन। होइन, हामी दुवै पक्ष सुन्छौँ, तपाईँलाई पनि सुनेको, कहिलेकाहीँ होला सिर्जनाको बोली त्यस्तै होला, कहिलेकाहीँ गाली गर्यो होला।
अहिले सुन्नुभयो कि अघि त अघि एक पक्ष हुनुहुन्थ्यो नि त।
दाइ हामी त्यति धेरै नबुझ्ने अबुझ पनि छैनौँ।
होइन, सुन्नु, अब म पनि
सिर्जनाले पनि मलाई कमेन्ट गरेको भरमा होइन, सिर्जनाले बोलोस् आएर कमेन्ट गरेको भरमा आएर चाहिँ मलाई सिर्जनाले पनि गाली गरेको हो होइन।
ल सुन्नु, म उसको फोटो हाल्न पाउनु पर्छ। अब म उसको फोटो, इन्दिराको फोटो म हाल्छु होइन, उसको भिडियो सहित म हाल्दछु, म लाइभ पनि बस्छु। त्यस पछाडि पब्लिक भइसकेपछि पब्लिक भयो होइन, डिभोर्स नभएसम्म त म त मेरो स्वास्नी नै हो नि।
अनि तिमीलाई त मैले मेरो पोइ भनेर पो हालेको थियो त, तिमीले त के भालु भनेर हाल्छौ?
अब त म त फोटो यसरी हाल्छु कि हेर होइन।
अँ हाल नि त।
ल ठिक छ, अनि त्यसपछि पाइयो त, यो कुरा अनुसार त पाइयो त।
पाइयो त हाल्नलाई, किन नपाउनु, पाइयो त,
अनि मेरो बुढी भनेर हाल्दा त म त खुसी भइहालेँ त झन्।
अँ पाइन्छ, किन इन्दुको।
हो, तेरो खुसी के?